हेलो सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। अब चाहिँ हामी खाना पकाउँदैछौँ। शर्मिला चाहिँ यहाँ पिरा बुन्दैछ। हिजो हाम्रो अन्जय भाइ पनि यता घुम्न आउनुभएको। अनि के छ त भाइ?
ठिक छ।
ठिक छ। र हाम्रो भिडियो हेर्दै गर्नुहोला, तपाईहरुलाई धेरै धेरै धन्यवाद। अनि अन्जय भाइ के छ त? सबै ठिकै छ है?
ठिकै।
खाना खाएर जान्छौ है? जाउँ ल।
हुन्छ।
कि जाने? भात खाएर जाउने? अब म भात पकाउँछु ल। शर्मिला चाहिँ यहाँ पिरा बुन्नुको लागि खोसेल्टो खेलाउँदैछ। यो चाहिँ पिरा बुन्ने मकैको खोसेला।
खुसेला खुसेल्टा के भन्छ? खुसेला भन्छ कि खुसेल्टा के भन्छ?
खोसेला।
के गएछ खोइ त।
म भात पकाउँछु भाइ। अब भाउजू पिराहरू बुन्छ ल, भात पकाउनु पर्यो अब।
मार्नु जाने अब चाहिँ कस्तो हुन्छ मेरो पिरा चाहिँ बाङ्गे ए साह्रो मसिनो च्यातेछु मेरो के अरे खोसेल्टै
पिरामा कहाँबाट आएछ यस्तो? यो हिजै फसिरहेको थियो, भित्र थियो माउ
माउ झन् निस्किछ।
सरिजान्छ नि
हो।
आउँदो भने
चामलमा निस्किछ।
यो बासी भात लगाइदिनु पऱ्यो भनेर चाहिँ मैले चामल थोरै ल्याएको। चामल धेरै हुँदो रहेछ। आमा धुवा त।
ठुलो भएपछि यिनीहरू यस्तै सुत्छ।
हजुर। आहा,
दुलो छ होला नि ठुलो भएपछि त कहाँ
दाल पकाउनु पर्नेछ।
ठ्याक्कै बाघको बच्चाहरू पनि यस्तै।
पानी पर्यो।
यस्तो दाढी डढेछ। चाटी देखाएको।
ए चुटी जानेछ।
एक्लो भन्छ लडाइँ खटाएको थियो।
आनन्दले बस्ने।
I this यहाँ बस। अब सिकाउँछु एउटा कलरिङ आइज। तिनवटा तिनवटा चौकेर सक्छ।
लसुन चाहिँ मिठो हुन्छ है। आह, कति साह्रो यो त लसुन त साह्रो न साह्रो हुँदो रहेछ त।
आइज। उठे।
गजब हो ल।
आइज।
मसला पड्काइदिनु त भाइ।
दामी रहेछ।
दाल लगायो हो अब। ल दाल,
अस्ति गाँजी रहेछ यो।
नुन, बेसार, मसला, ढक्कनी है साह्रोमा। ल मौसम चाहिँ आज के हो, पानी पऱ्यो निकै मजाले। मौसमविदहरूको भनाइअनुसार पानी पऱ्यो।
आइज काले।
I am going to take mustard green vegetable for curry. म चाहिँ रायो साग लिन जाँदैछु तिहुन पकाउनको लागि। गोलभेन्डाको बिरुवा त्यत्रो भइसक्यो है, बढेर। रायो साग चाहिँ निकै सप्रिएको छ। भेन्डालाई मल लगाइदिनु रहेछ। ल साग टिपेर लाँदैछु है तरकारीको लागि, तिहुन पकाउनुको लागि। रायो साग खाने बेला भइहाल्यो। यो ना हो, यो चाहिँ आफै उम्रेको साग हो। आमा दालहरू दाल पाक्यो भने उचाल्दा हुन्छ, पाकेको छैन होला। ल अब यहाँ चाहिँ धुने हो झाप्पै साथले। तेरिका कस्तो कालो माटै माटो सागमा चाहिँ। ल साग चाहिँ गजबले खाने भयो। ठुलो आरी चाहिएको छ। ल खास त आहा, तेल पनि हालिदिउँ न त एकैचोटि।
कुखुरा त।
मसला पकाउने त हो। फस्के दाउरा धुवाउँदैछौँ।
अब पाक्यो तरकारी। अब भात खाने भाइ, आमै भात खानु भाइजी।
हुन्छ।
यी थालहरूमा त के हो यस्तो किराहरू जस्तो छ त। ल बासी भात लगाइदिएको त। एउटा चाहिँ सानो थाल त छ त।
अरू चढेर।
तरकारी सागको खानुमा साग हजुरी। कुखुरा खेदौँ न खान्छ बिरालीहरू।
हुन्छ।
ल
भाले।
ल सागकै तरकारी खाउन हजुरी, ए हजुर हजुर दाल खाउन हजुर। तसै तसैमा तसैले के गर्नु। बिरालीलाई भात दिने अन्जय भाइजीले खाना खाइदिउँ है। कुन अन्जय भाइजीलाई यो पनि भाइजी खाना लिनुहोस् है त। है भाइ नमस्ते भाइ, मेरो नमस्ते। बिरालीलाई म भात दिन्छु नि तसै सुरज तसैमा कसैले बिल्लीले भातै खाए। हेरेने चरणम भातै हजुर, बिल्लीले भात नि खाँदैछ। त्यो साइमलाई खाना शर्मिला
खाने।
हजुर नमस्ते। हजुर
नमस्ते नमस्ते।
नमस्ते भाइलाई पनि तपाईँहरू नमस्ते भन्नुहुँदैछ। यसो संस्कार सिकाइराख्यौँ, संस्कार हाम्रो नेपालीको भात दिएर नमस्कार। अब फर्काउनै भएन नि। ल खाउँ है त। खोर्सानी नखानु अरे तपाईँहरू? ए किन नि? हजुर यो चाहिँ चम्चा साह्रै लुलो भएछ। लुलो न लुलो। के चाहियो नि भाइजी खानु? ल दाल स्पेसल भएछ है। साग कस्तो भयो? साग पनि मिठो भयो। खोर्सानी चाहिँ पिरो। स्पेसल हो खोर्सानी।
कहाँ?
बन्दुक
त्यता।
खाऊ न भाइ, खाइन्छ होला भाइ।
ल भयो दाजु।
ने भाइजी तरकारी खाऊ। ने शर्मिला तरकारी।
ल भयो।
लु भयो, यति नै पुग्छ। पुग्छ पुग्छ।
अलिकति सुप खाऊ न। भात पनि थाप्नु शर्मिला भाइलाई।
भात त अनि सक्छु खानु।
हजुर, अलिक थाप्नु।
लु भयो।
पुग्छ ल। त्यस्तो थाप्नु तपाईँहरू
मलाई त पुग्छ हौ।
भाइले भात।